ॐ भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांशस्तनूभिर्व्यशेम देवहितं यदायुः। स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्यासम्प्रदायकर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। श्री सद्गुरुचरणकमलेभ्यो नमः। बीचमा दुई चार दिन व्यवधान पनि भयो र गुरु पूर्णिमाको सन्दर्भ पनि आयो। हामी अहिले वेदान्त प्रवेशिका शीर्षक अन्तर्गत आत्मबोधको स्वाध्याय गरिरहेका छौँ। आत्मबोधका हामीले करिब 5-6वटा श्लोकहरू कति पढिसक्यौँ। संसारः स्वप्नतुल्यो हि आज छैटौँ श्लोक आज यहाँबाट सुरु हुन्छ। वाचन गर्नुहुन्छ कि तयार अवस्थामा हुनुहुन्छ भने। संसारः स्वप्नतुल्यो हि
संसारः स्वप्नतुल्यो हि
रागद्वेषादिसङ्कुलः
रागद्वेषादिसङ्कुलः
स्वकाले सत्यवद् भाति
स्वकाले सत्यवद् भाति
प्रबोधे सत्यसद् भवेत्।
प्रबोधे सत्यसद् भवेत्।
तावत् सत्यं जगत् भाति
तावत् सत्यं जगत् भाति
शुक्तिका रजतं यथा। यावत् न ज्ञायते ब्रह्म
यावत् न ज्ञायते ब्रह्म
सर्वाधिष्ठानमद्वयम्।
सर्वाधिष्ठानमद्वयम्।
अब यसको चाहिँ सामान्य अर्थ विचार गरौँ पहिला, अनि त्यसपछि थोरै विवेचना। हि निश्चय नै, पछाडि हि छ शब्द, हि भनेको निश्चय नै। संसारः स्वप्नतुल्यः अस्ति, संसार स्वप्नतुल्य छ, संसार स्वप्नतुल्य छ। कस्तो संसार भन्दा राग द्वेषादि सङ्कुलः, राग र द्वेषहरूले घम्साघम्सी भएको, राग र द्वेषहरूले चाहिँ व्याप्त भएको, ढाकेको, छटपटाहट अनि आरोह अवरोह उथल पुथल भएको, राग र द्वेषले उथल पुथल भएको संसार स्वप्नतुल्य छ। संसारः रागद्वेषादि सङ्कुलः संसारः स्वप्नतुल्यः अस्ति थपियो। अब यो कस्तो छ त भन्दा स्वकाले, स्व भनेको आफ्नो, काले समयमा भनेको ऊ देखा परिरहेको समयमा, जस्तै हामी स्वप्न देख्छौँ नि, स्वप्न, स्वकाले भनेको त्यही समयमा, त्यतिखेरै, सत्यवत सत्य हो कि झैँ गरी, भाति भनेको देखा पर्दछ। आफू हाबी भइरहेको बेलामा ए एकदम ठिक हो झैँ लाग्छ। प्रबोधे सति भनेको जागेपछि, प्रबोधे सति असद भवेत्, असत हुन्छ। प्रबोधे सति असद भवेत्, जागेपछि त्यो असत्य देखा पर्दछ। माने स्वप्न अवस्थामा चाहिँ स्वप्न सत्य झैँ देखिन्छ र जागेपछि स्वप्न असत्य देखिन्छ। निद्रा अवस्थामा देखिएका कुरा जागिसक्दा असत्य झैँ देखिन्छ। त्यसका जस्तो स्वप्नका पदार्थहरू स्वप्नमा सत्य देखिन्छन्, बिउजिएपछि असत्य देखिन्छन्, त्यस्तै स्वप्नकै दृष्टान्तद्वारा हाम्रा सांसारिक पदार्थहरू अहिले जे जति देखिएका छन् यिनीहरू चाहिँ राग र द्वेष आदिले व्याप्त भएको यो संसार अहिले स्वप्न बराबर छ। यतिखेर चाहिँ यो सत्य हो झैँ लाग्छ। स्वप्न यो मिथ्या हो कसरी भन्नु छोरा नाति? हाम्रो श्रद्धेय स्वामी रामानन्द गिरिजीले दृष्टान्त दिँदा भन्नुहुन्थ्यो, पिँढीमा बसेर नाति काखमा लिएर तमाखु खाएर ट्वार्र ट्वार्र तमाखु खाएको क्या रमाइलो भन्नुहुन्थ्यो। अनि त्यसै गरेर बस्छौ भनेर हप्काउने क्रममा भन्नुहुन्थ्यो। भनेपछि त्यतिखेर त त्यो स्वप्न चाहिँ क्या मजा, मजा अथवा नमजा जे होस् सत्य नै लाग्छ। अहिले हाम्रो लागि यो संसार पनि सत्य नै लाग्छ। तर जब हामी जाग्छौँ नि त्यतिखेर चाहिँ असत्य, प्रबोधे सती जागिसकेपछि असत्यवद भवेत, असत्य सत प्रबोधे सती असत भवेत, यति हो। प्रबोधे सती असत भवेत, प्रबोध भनेको जागिसकेपछि त्यो असत हुन्छ। जागिसकेपछि असत हुन्छ भन्ने कुरा ज्ञानको उज्यालोमा जागिसकेपछि, चेतनाको उज्यालोमा जागिसकेपछि असत्य हुने कुरा ज्ञानीले अनुभव गर्ने कुरा हो। हजुर हामीले पनि एकछिन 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 विचार गर्ने हो भने आफ्नो विगतलाई फर्केर आज हामी जुन अवस्थामा छौँ, अलि पाको भइसक्यौँ होला, 50 60 40 30 25 50 जति वर्षको भयौँ, विगतका ती साना साना उमेरका दिनहरू मैले कतै एकजना विद्यार्थीलाई भन्ने गरे भएर त्यो अहिले अरूलाई पनि भन्छु, काँक्रो चोरेको, चप्पल नलाइकन कुदेको, छिमेकीले देख्छन् कि भनेर भागेको, अनि कतै टौवामा मतलब त्यो परालको थुप्रोमा आगो लगाएको, अनि कसैलाई झुक्क्याएर कतै घचेडेको वा कतै फाइदा गरेको, पुरस्कार लिएको, सम्मान पाएको, यी बाल्यकालका कुराहरू आज फर्की हेर्दाखेरि रहेछ संसार निशा समान। महाकवि लक्ष्मीप्रसाद देवकोटाले मर्ने बेला आएन जिउँदै रहँदा नि ज्ञान, प्रबोधे सती असत भवेत, जागेपछि त्यो असत्य बराबर हुन्छ। अब असतका, अब यो चाहिँ सामान्य श्लोकको अर्थ भयो। अज्ञान कलुषम जीवम, यो त भइसकेको थियो। संसारः स्वप्नतुल्यो हि, संसार स्वप्न बराबर छ। रागद्वेषादि सङ्कुलः, राग र द्वेषहरूले छटपटाहट, सङ्कुल, सङ्कुल भनेको चाहिँ युद्ध गर्नका लागि सेनाहरू तयार भएर घम्साघम्सी गरिरहेको अवस्थालाई पनि सङ्कुल भन्छन्। सङ्कुलायमानः, सङ्कुल बराबर भएको। स्वकाले आफ्नो अवस्थामा सत्यवत सत्य झैँ लाग्छ, भाति भनेको भान हुन्छ। प्रबोधे सती जागा भएपछि असत भवेत भनेको झुट हो भन्ने सिद्ध हुन्छ। अब थोरै यो टीकामा पनि नजर दिएर यसको चाहिँ विश्लेषण विचार विमर्श गरौँ। अहिले हामीले संसारलाई अपरोक्ष रूपमा अनुभव गरिरहेका छौँ। अपरोक्ष भने प्रत्यक्ष, परोक्ष भनेको आँखाले नदेखेको, परोक्ष भनेको चाहिँ आँखाले नदेखेको। अक्षणः परम परोक्षम, इन्द्रियभन्दा टाढा भएको वस्तुलाई अक्षणः परम भन्यो भने त्यसलाई परोक्षम भनिन्छ। अक्षणः परम परोक्षम भनेको के पीठ पछाडि भन्ने चलन पनि छ, आँखा पछाडि भन्ने पनि चलन छ। नदेखेको कुरा यस्तोलाई चाहिँ परोक्ष भन्छन्। जो देखिनेवाला, देखिने भन्नाले हाम्रो आँखाले मात्रै होइन, कुनै पनि इन्द्रियद्वारा सामनेमा ग्रहण गरिने जो चिज हो त्यसलाई चाहिँ अपरोक्ष भनिन्छ। अपरोक्ष भन्नु प्रत्यक्ष भन्नु एउटै हो। अहिले संसार चाहिँ प्रत्यक्ष रूपमा अनुभव गरिएको छ। अक्षणः परम परोक्षम, अक्ष भनेको इन्द्रिय, अक्षण इन्द्रिय, इन्द्रियहरूबाट टाढा भएको अर्थात् इन्द्रियद्वारा ग्रहण नगरिएको चिजलाई परोक्ष, अक्षणः परम परोक्षम भनेर, परोक्ष भनेको इन्द्रियद्वारा विषयको ग्रहण नगरेको परिस्थितिलाई परोक्ष भनिन्छ। परोक्षको विपरीत अपरोक्ष हुन्छ। अपरोक्ष भनेको प्रत्यक्ष। अहिले संसार प्रत्यक्ष रूपमा अनुभव गरिएको छ, अर्थात् अपरोक्ष रूपमा अनुभव गरिरहेको संसार होइन कसरी भन्ने।
जस्तै खरायोको सिङ छैन, असत भन्न पाइन्छ। असत भन्ने बित्तिकै कस्तालाई असत भन्छन् भनेर सोध्नुपर्छ। खरायोको सिङ कुनै हालतमा पाइनेवाला छैन, त्यसकारणले त्यसलाई असत भन्नु पर्यो। अनि कछुवाको दुध पनि पाइँदैन क्यारे, होइन? आकाश फुल पनि हुँदैन, बन्ध्यापुत्र पनि हुँदैन। व्याकरणमा यस्तो श्लोकको प्रयोग गरिन्छ, एष बन्ध्यासुतो याति। यस्तोमा प्रातिपदिकार्थ संज्ञा गर्ने कि नगर्ने, प्रातिपदिकार्थ संज्ञा गरेर सु औजस विभक्ति ल्याउने कि नल्याउने, यस्ता कुरामा व्याकरण पढ्नेहरूको बिचमा छ झगडा हुन्छ, परामर्श गर्छन्, विचार विमर्श गर्छन्। त्यहाँ विचार विमर्श गर्ने क्रममा प्राय के भनिन्छ भन्दाखेरि जुन वस्तुको अर्थ हुँदैन, अर्थ भने पदार्थ, त्यस्तो वस्तुलाई प्रातिपदिक, त्यस्तो शब्दको प्रातिपदिक संज्ञा पनि हुँदैन, अर्थवान हुनुपर्छ प्रातिपदिक संज्ञा गर्न। यो व्याकरण अलिकति पढ्न थालेकाहरूले बुझिने हो, अरूले एकछिन ध्यान यसो सुन्नु। व्याकरणका शब्द पनि सुन्यो भने पुण्य हुन्छ भन्छन्, लेख्या छ त्यस्तो। व्याकरणको पनि एकदम ठुलो पुण्य। हाम्रा त जति पनि हाम्रा शास्त्रीय परम्पराहरू छन् यिनीहरू यस लोकका लागि मात्रै पढिँदैनन्, पारमार्थिक लाभका लागि पनि पढिन्छन्। अनि यस लोकमा पनि यी शब्दहरू पढेर हुने फाइदा त व्यावहारिक सामान्य फाइदा हो। शुद्ध व्याकरण, शुद्ध शब्द उच्चारण गर्न जान्नु भनेको चाहिँ पुण्य प्राप्त हुनु हो। त्यो पुण्य प्राप्त गरेपछि चित्त शुद्ध हुन्छ, चित्त शुद्ध भएपछि ईश्वर साक्षात्कार हुन्छ भनेर व्याकरणको सिद्धान्तमा बताएको छ, भर्तृहरिले लेखेको सिद्धान्तमा। जो योगसूत्र योग दर्शन पढ्ने क्रममा भर्तृहरिका नीति, श्रृङ्गार अनि के वैराग्यका कुराहरू पढ्यौँ, तिनै भर्तृहरिले बनाएको एउटा अर्को पुस्तक छ वाक्यपदीयम भन्ने। त्यो वाक्यपदीयममा चाहिँ जसले राम्रोसँग शुद्ध शब्द उच्चारण गर्न सक्छ, स ब्रह्मामृतमश्नुते, त्यसले ब्रह्म अमृत ब्रह्मतत्त्व प्राप्त गर्दछ भनेर व्याकरण दर्शनमा बताएको छ। त्यो व्याकरण दर्शनको महत्त्व बताएँ, थोरै प्रसङ्गान्तर गयो। व्याकरण दर्शनको सिद्धान्त अनुसार हरेक शब्द जो हुन्छ नि, शब्दको अर्थसँग एकदमै अभिन्न तादात्म्य सम्बन्ध हुन्छ। घट शब्द उच्चारण गर्ने बित्तिकै घैँटो पदार्थसँग त्यसको सम्बन्ध हुन्छ। त्यो सम्बन्ध भएर दुईटाको तालमेल नभइकन शब्द र अर्थ दुईटा बन्दैनन्। ती शब्द र अर्थमा अर्थ छ भने मात्रै शब्द गतिलो बन्यो। अर्थ नवर्थ भन्ने चलन पनि छ होइन नेपालीमा, गाउँमा, अर्थ नवर्थको। अर्थ नभएको निरर्थक शब्द छ भने त्यो शब्दको चाहिँ व्याकरणको दृष्टिले त्यो सार्थक हुँदैन। व्याकरणको दृष्टिले सार्थक नभएसम्म, अर्थवान नभएसम्म प्रातिपदिक संज्ञा हुँदैन। प्रातिपदिक संज्ञा नगरिकन सु आउने, सु औजस विभक्ति आउने, रूप चल्ने, शुद्ध उच्चारण हुने हुँदैन भन्ने सिद्धान्त छ। अर्थवत अधातु अप्रत्यय प्रातिपदिकम। यस्तो व्याकरण पढ्नेहरूलाई लक्षित छ है आज यो विषय। हजुरहरू सबै व्याकरणमा अब गति नभएकाहरूलाई चाहिँ यसलाई एकछिन क्षमा गर्नुहोला, बुझिँदैन, तर सुन्ने हो। त्यसो भए जुन वस्तुको पदार्थ हुँदैन, जस्तै ससशृङ्ग, खरायोको सिङ, जुन शब्दको अर्थ हुँदैन त्यस्ता शब्दहरूको चाहिँ प्रातिपदिक संज्ञा गरेर रूप चलाउन मिल्छ कि मिल्दैन? ससशृङ्ग भन्ने कि नभन्ने? किन खरायोको सिङ पदार्थ त हुँदैन, घटः त हुन्छ ठिक छ, ससशृङ्ग त हुँदैन। त्यस्तो नहुने शब्दको रूप चल्छ कि चल्दैन, प्रातिपदिक संज्ञा गर्ने कि नगर्ने भनेर विषय उठ्यो। अनि त्यसपछि त्यसको सिद्धान्तमा के बताइयो भने पदार्थ दुई किसिमका हुन्छन्। एउटा चाहिँ बाह्य पदार्थ पनि हुन्छ। बाह्य पदार्थ भनेको बाहिरी घटपट आदि पदार्थहरू हाम्रा अगाडि छन्। अर्को चाहिँ बौद्ध पदार्थ पनि हुन्छ, बुद्धिमा परिकल्पना गरिएको पदार्थ, जसलाई बौद्ध पदार्थ भनिन्छ। बाह्य पदार्थ नभए पनि बौद्ध पदार्थ छ भन्ने मानेर प्रातिपदिक संज्ञा गर्नुपर्छ भनेर व्याकरणमा बताइन्छ। त्यो व्याकरण दर्शनको पाटो भयो। अब हामी यहाँ आउँ, यस प्रसङ्गमा वेदान्तमा आउनुहोस्। वेदान्तमा यहाँ के कुरा उठ्दैछ त भन्दा हाम्रो संसार चाहिँ असत भनेर वेदान्तले भन्छ। असत भनेको के हो?
प्रत्यक्ष रूपमा हामीले अनुभव गरिरहेका छौँ। छोरा, बुहारी, नाति, नातिना, तमाखु, अरू के के हुन्, ससुराली, तेल भिसा, अमेरिका, अस्ट्रेलिया, अनि जागिर, गाडी, गहना, कपडा, विभिन्न कुराहरू छन्। प्रेमी, प्रेमिका, छोरा, नाति, पति, पत्नी, यी सब अनुभव गरिएका चिजहरूलाई हजुर असत कसरी भन्नुहुन्छ भन्ने कुरा सोध्नेले सोधेका छन्, हजुरहरूले पनि सोध्ने, हामीले पनि सोध्ने विषय आयो। अपरोक्ष रूपमा अनुभव गरिएका पदार्थहरू नभएका पदार्थलाई त बौद्ध सत्ता छ भनेर व्याकरणमा प्रातिपदिक संज्ञा गर्न पर्छ भने यी त भएका कुरा हुन्, अगाडि छन्, भइरहेका, अगाडि देखिएका, अपरोक्ष रूपमा अनुभव गरिएका पदार्थहरू असत हुन् भनेर कसरी भन्ने? यिनीहरू अत्यन्त असत हुन् भन्न मिल्दैन, प्रत्यक्ष प्रमाणसँग विरोधी भएको हुनाले। अर्थात् प्रत्यक्ष प्रमाणले हामीलाई के कुरा बताउँछ त भन्दा यी पदार्थ छन् भनेर बताउँछ। प्रत्यक्षसँग विरोध आयो भने अरू प्रमाणहरू मान्न पर्दैन भन्ने कुरा समेत हामीले पढेका छौँ। प्रत्यक्ष प्रमाण, प्रत्यक्ष किम प्रमाणम भन्ने त सुन्नुभएकै होला। न्याय दर्शन पढ्नेहरूले अनुमान गरेर आगो चिसो हुन्छ भनेर भन्थे भने पानी चिसो हुने भएको हुनाले आगो पनि द्रव्य हो, पानी पनि द्रव्य हो, पानी चिसो हुन्छ त्यसकारणले आगो पनि चिसो हुन्छ। अनुमान गर्नेले विचित्र विचित्रका अनुमान गर्दछन्। तर हाम्रो प्रत्यक्ष प्रमाणले के सिद्ध गर्यो त भन्दा आगो तातो हुन्छ भन्ने सिद्ध गर्यो भनेपछि अब अनुमान गर्नेले भनेको मानिन्छ त? यसलाई बाधित दोषले दुष्ट भएको अर्थात् दोषित भएको भनेर मानिन्छ। बाधित भयो, यो बाधित भयो। त्यस्तै संसार चाहिँ हामीले प्रत्यक्ष रूपमा अनुभव गरिरहेका छौँ। हजुरले शास्त्र प्रमाण लिएर आएर असत हो भन्नुहुन्छ, अनुमान पनि ठोक्नु होला कतै, तर प्रत्यक्ष प्रमाणद्वारा तपाईँका सम्पूर्ण अनुमान वा शास्त्रहरू बाधित हुने भएको हुनाले, प्रत्यक्षमा विरोध आउने भएको हुनाले सांसारिक पदार्थहरूलाई असत भन्न मिल्दैन। किनभने देखेको छ नि त, अगाडि अनुभव भएको छ नि त। देखेको कुरा मैले खुद मेरा आँखाले देखेको अनि होइन भनेर म पत्याउँछु? मैले छोरा, नाति, पति, पत्नी, पिता, पुत्र यो सब अनुभव गरिरहेको छु, अनि तपाईँले असत भनेर म पत्याउँछु? प्रत्यक्ष प्रमाण सबभन्दा तगडा बलियो प्रमाण हो भनेर सोध्ने मान्छेले सोधे, त्यसलाई हामी पूर्व पक्ष भन्छौँ। अब सिद्धान्तीले उत्तर दिने भयो, ए बाबु एकदम राम्रो कुरा, देखेको जति सत्य हुन्छ? एकछिन गोरिनु पर्यो। देखेको सत्य हुने भए स्वप्नमा स्वप्न देखेको कि नदेखेको? देखेको। देख्दैमा प्रत्यक्ष भयो त? हुँदैन। त्यसो भए संसारका पदार्थहरू तिमीले देख्यौ, देख्दैमा प्रत्यक्ष हुँदैन, अब मान्छौ? सिद्धान्तीले भन्यो। अब फेरि पूर्व पक्षीले आएर कुरा उठायो, स्वप्नका पदार्थहरू त देखिन्छन् तर जागेपछि समाप्त हुन्छन्। हामी त जागा अवस्थामा देखिराखेका छौँ, त्यसकारणले यो सत्य हो, स्वप्न सत्य होइन। स्वप्न जागेपछि देखिन्छ, के हराउँछ। हाम्रो यो सांसारिक पदार्थहरू जागेपछि पनि हराउँदैन, त्यसकारणले यो सत्य हो, त्यो गलत हो। जुन कुरा जागा भएपछि चाहिँ हट्छ त्यो असत्य, जुन कुरा जागा हुँदाखेरि रहन्छ त्यो चाहिँ सत्य भन्नुपर्दछ भन्यो पूर्व पक्षी। अब सिद्धान्तीले भन्यो त्यसो चाहिँ ठिकै छ, तिमीले अहिले यो अवस्थालाई जागेको भन्ने ठान्यौ, एकदम राम्रो। स्वप्न अवस्थामा स्वप्न देखिरहँदा तिमी जागेको भन्ने अनुभव गर्दछौ कि स्वप्न देखेको भन्ने अनुभव गर्दछौ? सुतराम भन्न के पर्दछ, स्वप्न अवस्थामा पनि त्यतिखेर म जागा नै छु भन्ने अनुभव गरिएको हुन्छ, त्यतिखेर जागा नै छु भन्ने अनुभव गरिएको हुन्छ। तर जागेपछि ए त्यो त जागा होइन रहेछु भन्ने थाहा हुन्छ। अब सिद्धान्तीले भन्छ त्यस्तै अहिले जाग्रत अवस्था छ, म जागा छु भनेर तिमीले भन्दै गरेका छौ, एकदम राम्रो। अहिलेको अवस्थामा सम्पूर्ण सांसारिक प्रपञ्चहरू ठिक छन्, यिनीहरू चाहिँ सत्य हुन्। तर यो अहिलेको अवस्था भने तिमीलाई थाहा छैन, अहिले त निदाइराखेका छौ। अज्ञान रूपी निद्रामा निदाइरहेको बेलामा अज्ञानकै निद्राको दोषको कारणले अधिष्ठानको आफ्नो स्वरूप आवृत भएर अध्यस्त पदार्थहरू देखा भइरहँदा कोही पुत्रको रूपमा, कोही पत्नीको रूपमा, कोही पतिको रूपमा देखा पर्दै गर्दा अहिले त सत्य झैँ छ। स्वकाले सत्यवत भाति, जसरी स्वप्नमा पनि स्वकालमा सत्य झैँ लागिराखेको थियो, अहिले सत्य झैँ देखिराखेको छ। अब स्वप्नमा स्वप्नरूपी दोष, निद्रारूपी दोष, स्वप्नमा निद्रारूपी दोषले ढाकिएर स्वप्न देखिया थियो। अहिले जाग्रत अवस्थामा अज्ञानरूपी दोषले ढाकिएर अज्ञानरूपी दोषभित्रका स्वप्नवत संसारका पदार्थहरू देखिएको छ। अब प्रबोधे सती जाग्नु भनेको के हो? आखिरमा जाग्नु भनेको त स्वप्नमा पनि त्यस्तो हुन्छ होला। हजुरहरूले देख्नु भएको छ कि छैन? मलाई कहिले देखे जस्तो लाग्छ। स्वप्नमा पनि सुतेको हुने, अनि सुतेर स्वप्न विभिन्न देखेछु भन्ने, अनि फेरि स्वप्नमै जागेको हुने, अनि त्यसपछि आज त मैले स्वप्नमा यस्तो देखेको भनेर आफ्नो घर परिवारलाई भन्दै गरेको हुने, तर त्यो पनि स्वप्न हुने कि फेरि बिउजिँदा स्वप्नमा पनि स्वप्न देखेको हुने। त्यस कारण म अहिले जागेको छु भन्यो भन्दैमा, म अहिले जागेको छु भन्यो भन्दैमा त्यो जागेको हुनुपर्छ भन्ने छैन। स्वप्नमा पनि म जागेको छु भन्दैला, तर जाग्नु भन्नुको अर्थ के हो त भन्दा दोष निवृत्ति हुनु, निद्रारूपी दोष निवृत्ति हुनु स्वप्नबाट बिउजिनुको अर्थ हो। अज्ञानरूपी दोष निवृत्ति हुनु अहिलेको कल्पित, अहिलेको जाग्रत अवस्थाबाट बिउजिएको हुनु हो। फेरि दोहोऱ्याएर भन्छु, हामी साँच्चै अहिले जसलाई निदाएको भन्ने गर्छौँ व्यवहारमा, निदाएको बेलामा पनि एउटा दोष छ, त्यतिखेरको दोषलाई निद्रा दोष भनिन्छ। निद्रा दोषबाट मुक्त हुनु जाग्नु हो। अहिले पनि एउटा दोष छ, अज्ञानको दोष, अविद्याको दोष। अविद्याको दोष निवृत्त हुनु चाहिँ जाग्नु हो। अविद्याको दोष निवृत्त नहुँदासम्म, जसरी निद्रा दोष उपलब्ध हुँदा, निद्रा दोष रहँदासम्म निद्रामा उपलब्ध भएका हात्ती घोडा गाडी भेटिराखेका थिए, त्यसै गरी अज्ञानरूपी दोष निवृत्त नहुँदासम्म हामीले अहिले देखेका सांसारिक प्रपञ्चहरू चाहिँ देखा परिरहेकै छन्। अब यो दोष निवृत्त भएपछि के गर्दछन् भन्ने कुरा त दोष निवृत्त भएपछि अनुभव गर्ने विषय हो। शास्त्रले के बताउँछ? दोष निवृत्त भएपछि सम्पूर्ण दोषबाट देखा परेका, त्यो अज्ञानबाट देखा परेका भ्रान्तिजन्य पदार्थहरू सब खुल्छन्, छुट्छन्, सब पर्दाफास हुन्छ। यसलाई हो पर्दाफास भन्ने। सब आगो लाग्छ, सब समाप्त हुन्छ। ठिक छ, पुरै ज्ञान माने अज्ञान निवृत्त हुन बाँकी रहेछ भने पनि यो कस्तो अज्ञानबाट पैदा भएको रहेछ भन्ने कुराको लागि थोरै आफैले गहिरिएर विचार गरौँ। कुनै पनि वस्तुलाई मैले मेरो भन्छु र कतिपय वस्तुलाई मैले म भन्छु। शरीरलाई लिएर म भन्छु, वा परिवारजनलाई लिएर मेरो भन्छु, वा वस्तुहरूलाई लिएर मेरो भन्छु। यो म र मेरोको सम्बन्ध चाहिँ किन सुरु भयो, कहाँबाट सुरु भयो, के कारणले सुरु भयो, साँच्चै सुरु भयो कि हल्ला हल्लामा भन्दा भन्दै भनिन गयो कि? एकजना को मान्छेले चाहिँ के पहिले पहिलेको चलन खसी बोको डोर्याएर हिँड्ने चलन थियो क्यारे दसैँका लागि, यो दृष्टान्तका लागि भनेको हो, त्यसकारणले अन्यथा नठान्नु। एकजना मान्छेले चाहिँ खसी बोको के हो त्यो दसैँका लागि भनेर लिएर हिँड्दै रहेछ अरे। सुनेको कथा हो, म सम्झाउँछु, धेरै लामो व्याख्या गर्दिनँ। बाटोमा केही दुष्ट डाँकाहरू, लुटेराहरूले देखे।
अब लुटेराहरूले चाहिँ त्यो हातबाट त्यसबाट चाहिँ छुट्याउनु पर्यो। अब झगडा गरौँ भने उसले पनि हान्देला, झगडा गर्दा समस्या हुन्छ, अब यसलाई बेकुफ मूर्ख बनाउनु पर्यो भन्ठाने। त्यसपछि केही डाँकाहरूको समूह, केही दुष्टहरूको समूह चाहिँ दुईजना यता, दुईजना अलि पर, दुईजना अलि पर, चारजना अलि पर भएर बाँडिएर बसे बाटोमा, वनको बाटो अलि पर, गाउँको बाटो पर हिँड्नुपर्ने थियो। त्यो बाख्राको पाठो थियो होला, लिएर डोर्याएर हिँडेको प्याँ प्याँ गर्दै थियो। गर्दा गर्दै चाहिँ घरिघरि अब त्यो हिँड्न सकेन, अलि उकालो ओह्रालो पऱ्यो भने काखमा लिएर बोकेर पनि लिएर जाने चलन हुन्छ, लिएर हिँड्दै थियो। एकजना दुष्ट छट्टुले चाहिँ भेट्टाएर भन्यो, यो कुकुरको बच्चो चाहिँ लिएर कता हिँड्नु भएको भन्यो। अब बाख्रो लिएर हिँडिरहेछ, कुकुर भन्छ, ए कहीँको कुकुर हुन्छ, देख्दैन, आँखा देख्दैन बाख्रो। ठिकै छ, अब तपाईँले त्यस्तो लाग्यो भने डोर्याउनु त कुकुरै डोर्याउनु भएको छ क्यारे भनिदियो। त्यसले अलि पर गयो, अलि पर जाँदा होइन यो राम्रो कुकुर कहाँबाट भेटाएर लिएर आउनुभयो भन्यो अर्को चाहिँले। अनि झसङ्ग भयो, उसले पनि कुकुर भन्छ, यसले पनि कुकुर भन्छ, यो के होला। अनि एकछिन पछाडि अलि पर गयो, अलि परले होइन तपाईँ के तालको मान्छे हो, कुकुर त गाउँघरमा जहाँ पनि पाइन्छ नि, यो त्यस्तो कुनै विशेष कुकुर जस्तो पनि लाग्दैन, यस्तो कुकुरलाई डोर्याएर हिँड्ने, काखा लिएर हिँड्ने के गर्नुभयो तपाईँले भन्छ अर्कोले। अर्कोले भन्छ फेरि यो कुकुर किन बोकेर हिँड्नुभएको। लगभग बिचमा भेटिएका 8-10 जनाले छुट्टा छुट्टै ढङ्गका मान्छेहरूले यो कुकुर किन डोर्याएको भनिसकेपछि यसो हेर्छ, मेरो बा आँखै खराब भयो कि मेरो दिमागै बिग्रियो कि क्या हो, साँच्चै कुकुरै रहेछ कि क्या हो, सबैले कुकुर भन्छन्, अब विचार गर्छु, अब केही छैन, यतिकाले भनेको त पत्याउँदिनँ, अब जान्छु भनेर फेरि लिएर हिँड्यो। फेरि लिएर हिँड्दाखेरि अलि पर गयो, अर्कोले पनि त्यही भन्छ। भनेपछि धिक्कार हो, बेकार हो, मैले त कुकुरै पो बोकेछु कि क्या हो भनेर त्यो बाख्राको पाठो बोकेकोले कुकुर बोकेछु भन्ठानेर छोडेर हिँड्यो। मूर्खै मूर्खको जमातमा सबैले एउटा मूर्खताको पाठ पढाइसकेपछि आफू पनि मूर्खै हुनुपर्ने, मूर्खकै समूहमा मूर्खवत व्यवहार गर्नुपर्ने यो बाध्यता हुँदो रहेछ। अनि के भन्छन्, आँखा नदेख्नेको दुनियाँमा गएपछि आँखा चिम्लिएर पनि नदेखे झैँ अभिनय गर्नु, राम्रो गोडा टेकेर हिँड्न नसक्ने मान्छेहरूको बिचमा आफूले पनि गोडा नटेकेर हिँड्नु, किनभने त्यही समूह छ। सुरु सुरुमा त्यसो भनिदो, भन्दा भन्दै भन्दा भन्दै आफू फेरि त्यही जस्तो समूह छ त्यस्तै समूहमा हामी बसेका हुन्छौँ। यो मान्छे चाहिँ मेरो हो, यो मान्छे पराई हो, यो मान्छे चाहिँ मेरो श्रीमान हो, यो मेरो श्रीमती हो, यो मेरो सम्पत्ति हो, यो मेरो चाहिँ जग्गा हो, यो मेरो लालपूर्जा हो, यो थुप्रो चाहिँ यो इँटाको ढुङ थुप्रो चाहिँ मेरो घर हो, यो चाहिँ शत्रुको घर हो, म यहाँ यसलाई घर भन्नुपर्दछ, यहाँभित्र बस्नुपर्दछ, अनि यसलाई मेरो हो भनेर झगडा गर्नुपर्दछ, त्यहाँ अदालत छ, त्यहाँ मालपोत छ, मालपोतमा गएर पास गर्नुपर्दछ, यो मेरो भन्नुपर्दछ, यो तेरो भन्नुपर्दछ भनेर हामीले जति पनि कित्ता काट टुक्रा टाक्री यो सब काम गरिरहेका छौँ। यो एकछिनका लागि काम चलाउन बच्चोले मनोरञ्जनका लागि, अचेल त अब पब्जी खेल्ने दुनियाँमा त यो उदाहरणै दिन मिल्दैन, पहिलेको दुनियाँ देख्दै गर्नुभएका हजुरहरूलाई भन्न मिल्छ। बारीको पाखातिर गएर, खोलाको किनारमा गएर ती काठका टुक्राहरू जम्मा गरेर बा मकैको भित्रको चाहिँ के भन्छ त्यो हामी खोइला भन्थ्यौँ, भित्रको चिजलाई जम्मा गरेर अनि घर बनाएर, कटेरी बनाएर, महल बनाएर, अथवा मुक्तिनाथतिर जाँदाखेरि स्वर्गमा घर बन्छ अरे, यो घर बनायो भनेर ढुङ्गा चिनेर घर बनाउने गरेको देख्नुभएकै होला। कहाँ पूर्वतिर चाहिँ यो ताप्लेजुङ पाथिभरा जाँदा पनि घर बनाएको देखियो। घर बनाएर यो मेरो घर हो भन्ठानेर हिँडेर, के को मेरो न के को तेरो, कल्पना स्वर्गमा घर बन्छ मेरो यहाँ घर बनाएपछि। जसरी हामी बच्चाहरूको खेलमा एकछिन खेलौना देखिरहेका छौँ, बच्चाहरूको त्यो 5 मिनटमा पुरा हुने खेल हुन्छ भने हाम्रो चाहिँ यद्यपि हाम्रो चाहिँ लगभग 150 वर्षको एउटा ख्याल सट्टा खेल हो। यो खेल चाहिँ समयको एउटा सीमालाई मान्ने हो भने 150 वर्षको चाहिँ एउटा सीमा हो।
यो सीमाभित्र यो समयको एउटा अलि लामो सीमा भयो, त्यसको अपेक्षा यो समयको एउटा बच्चाको खेल हो। किनभने सम्मिलने नयनयोर्नहि किञ्चिदस्ति। क्या राम्रो नीतिको श्लोक छ। त्यो गुगल सर्च गर्न सिपालु हुनुहुन्छ होला कतिपयहरू, हजुरहरूले हेर्नुहोला नेपालीमा टाइप गरेर चेतो हरा युवतयः सुहृदो नुकूलाः, चेतो हरा युवतयः सुहृदो नुकूलाः। एकजना राजा थिए। राजाले चाहिँ राम्रो आफ्नो वैभव कमाएका थिए, शत्रुहरू पनि थिएनन्, उनको राज्य पनि सुख सुविधा सम्पन्नता एकदम राम्रो थियो, कवि पनि थिए। रात्रिको समयमा कवि हुन्, रात्रिको समयमा बत्ती निभाएर सुतेपछि अनि उनको मनमा चाहिँ कुरा खेल्न थाल्यो, वाह मेरो चाहिँ त साँच्चै हुँ क्यारे है, कहिलेकाहीँ लाग्छ नि यसो पढे लेखेको बेलामा म चाहिँ त अरूभन्दा त भिन्नै हो, किनभने आज दिउँसो मलाई खुब सम्मान गरेकै हो म त भनेर आफ्नो बारेमा चाहिँ राजाले कल्पना गर्न थाले। मान्छेले आफ्नी श्रीमती गतिलो राम्रो भएन भनेर गुनासो गरिरहेका हुन्छन्, मेरो चाहिँ आफ्नी पत्नी पनि कति राम्रो शील स्वभावले युक्त भएकी छिन्, त्यति मात्रै नभएर मेरा साथमा सेवा गर्ने यी कति सेविकाहरू कति राम्रा राम्रा छन्। चेतो हरा युवतयः, अनि मेरा मित्रहरू पनि सबै इमान्दार छन्, अनुकूल छन्। सुहृदो नुकूलाः बल्गन्ति दन्ति निवाहाश्च पलाः तुरङ्गाः। के हात्ती घोडाहरू टक टक टक, सिन्धिया घोडाहरू, कति राम्रो व्यवस्था छ, सैनिकहरू भनेको मान्छन्, धन सम्पत्ति सद्बान्धवाः प्रणय नम्र गिरश्च भृत्याः। अनि सेवकहरू पनि शिर नुगाएर भनेको मान्ने आज्ञाकारी छन्। एउटा कविताको श्लोक बन्यो, कविता राजाले गुनगुनाए, चेतो हरा युवतयः सुहृदो नुकूलाः सद्बान्धवाः प्रणय नम्र गिरश्च भृत्याः बल्गन्ति दन्ति निवाहाश्च पलाः तुरङ्गाः। भने मेरा हात्ती घोडाहरू पनि कट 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 कट, क्या गजब छ गाडी घोडा, त्यतिखेरको गाडी नै अब रथ हुन्थ्यो। अब चौथो पाउ बन्न बाँकी रह्यो, श्लोकमा त चारवटा हुन्छन् पाउ, चौथो पाउ बन्न बाँकी रह्यो। चौथो पाउ बन्न बाँकी रहँदा उनले गनगन गुनगुन गरिराखेका थिए, दोहोऱ्याइ दोहोऱ्याइ भने, चेतो हरा युवतयः सुहृदो नुकूलाः। एकछिन गनगन गरे अनि सद्बान्धवा प्रणय नम्र गिरश्च भृत्यः भने विचार गरे, श्लोक बन्दैछ। अनि बल्गन्ति दन्ति निवाहाश्च पलाः तुरङ्गाः श्लोक पनि बन्यो। अब चौथो बनाउन मन लागेको छ, अब के बनाउने होला भनेर यसो गुनगुनाउँदैछन्। गुनगुनाउँदा चौथो खुलेन, नखुलेपछि अघिल्ला पनि फेरि दोहोऱ्याए, चेतो हरा युवतयः सुहृदो नुकूलाः सद्बान्धवा प्रणय नम्र गिरश्च भृत्यः बल्गन्ति दन्ति निवाहाश्च पलाः तुरङ्गाः। के भन्ने होला के भन्ने होला भन्दै थिए। चोर्न आएको रहेछ एकजना चोर, समय हो त्यो, चोर पनि संस्कृत पढेको रहेछ। अब उसलाई चोर्ने बुद्धि भन्दा पनि राजाले उच्चारण गरिरहेका कविताका पंक्तिमा उसको ध्यान गयो र उसलाई चाहिँ कविताको चौथो पाउ खुल्यो, किनभने ऊ चोर्न भनेर गएको, तिम्रो जति भए पनि के भन्नु छ उसलाई। तर आफ्नो चोर प्रवृत्ति भन्दा पनि प्रवृत्ति नै फेरियो। जो पढे लेखेको छ, जो विद्वान छ, जो राम्रो सङ्गत गरेको छ, त्यस्तो मान्छे गलतै बनेको छ आज भने पनि कुनै न कुनै दिन त्यो संस्कारले राम्रो काम गर्न सक्छ। चोरको मनमा चाहिँ ती श्लोक अरू उच्चारण गर्नुभन्दा पनि एउटा चौथो पाउ फुल्यो, चौथो पाउ फुल्यो र उसले अन्तिम चौथो पाउ बताइदियो, जुन आज मैले भन्नै खोजेको, सम्मिलने नयनयोर्नहि किञ्चिदस्ति। आँखा चिम्लिँदा केही पनि छैन। कति राम्रा राम्रा युवक युवतीहरू, सेवक सेविकाहरू, घर परिवारहरू, सेना, मित्र, गाडी घोडा। सम्मिलने नयनयोर्नहि किञ्चिदस्ति, केही पनि छैन भनेर भनिदिइसकेपछि राजाले मनमा यो गनगन गुनगुन गर्दै गर्दा त्यो ठ्याक्क जब आवाज आयो, राजा झल्यास भए। राजाले त पहिला त को होस् के होस् भनेर भन्ने भए, बत्ती बाले यसो हेरे, हेर्दाखेरि म त चोर्न आएको हुँ सरकार, तपाईँका यी कुरा सुन्दाखेरि मैले चोर्नेतिर ध्यान दिइनँ, यस्तो यस्तो कुरा भयो, मलाई यो फुर्यो, मैले भनिदिएँ भनेपछि अब के को चोर भनेर उसलाई दण्ड सजाय दिनु र। राजाले सम्मान गरे, भोलिपल्ट उसलाई लिएर आए। अनि त्यसपछि अब खाँचो परेन चोरी गर्ने हो। अनि त्यसपछि भाषा बदलियो, कुरा बदलियो, प्रसङ्ग अन्यत्रै गयो। त यहाँ अहिले प्रसङ्ग के चलिरहेको छ त भन्दा अहिले हामी जाग्रत अवस्थामा जुन कुरालाई सत्य ठानिरहेका छौँ यी तबसम्म सत्य हुन् जबसम्म हामी आँखा हेर्दैछौँ। जुन दिन आँखा चिम्लिने दिन आउँछ त्यतिखेर सम्झिनु, विचार गर्नु फर्केर कि आजसम्म देखिरहेका सम्पूर्ण दुनियाँ, सम्पूर्ण सृष्टि, सम्पूर्ण प्रपञ्चहरू चाहिँ सम्मिलने नयनयो, आँखा चिम्लेपछि नहि किञ्चिदस्ति, केही पनि छैन। सम्मिलने नयनयोर्नहि किञ्चिदस्ति स्वकाले सत्यवद भाति प्रबोधे सत्य सद भवेत्। जाग्रत अवस्थामा सत्य झैँ लाग्छ अहिले त्यतिखेर, अनि जागेपछि चाहिँ साँच्चै जागिसकेपछि अर्थात् जुन दोषले युक्त भएको अवस्थामा अहिले छौँ त्यो दोष हटिसकेपछि असत भवेत्, त्यो पनि असत झैँ लाग्छ। मैले विज्ञान पढ्ने एकजना विद्यार्थीसँग अस्ति केही दिन अगाडि कुराकानी हुँदा, आफ्नो घरकै सम्बद्ध विद्यार्थीसँग कुराकानी हुँदा, यो मैले त विज्ञान विषय त्यत्रो पढेको छैन, मलाई अब यो विषय पढ्नु छ। क्वान्टम फिजिक्सको सिद्धान्तभित्र हेर्दा समयलाई पनि जसरी अणु र परमाणु र ब्रह्माण्ड कुनलाई ठुलो भन्ने कुनलाई सानो भन्ने भन्ने कुराको सिद्धान्त एउटै हुन सक्दैन। ब्रह्माण्डभित्र धेरै पदार्थहरू छन्, ती पदार्थभित्र साना ठुला वस्तुहरू अथवा कणकणिकाहरू धेरै छन्। एउटा सर्स्युको दानाभित्र पनि धेरैवटा अणु परमाणुहरू छन्, तर एउटा परमाणुभित्र पनि अनन्त परमाणु हुन्छन् भनिसकेपछि त्यो विज्ञानको त्यो क्वान्टम फिजिक्सको सिद्धान्तले हेर्दै गर्दाखेरि वस्तुको सानो र ठुलो भन्ने परिभाषा हामीले दिएको परिभाषा मात्रै हुँदैन, त्यहाँभन्दा फरक हुन्छ। र वस्तु जति सानो भयो त्यहाँभन्दा झन्झन सानो, र जति महान ठुलो भयो त्यहाँभन्दा अरू ठुलो देखिएको हुनाले त्यो सानो नै। उदाहरणको लागि यो पुरै ब्रह्माण्डलाई सौरमण्डलमा एउटा टिकको रूपमा, एउटा बिन्दु डटको रूपमा मात्रै हेर्ने हो भने त्यो डटलाई समेटेर त्यस्ता डट, त्यस्ता थोपा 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 भएको धेरैवटा ब्रह्माण्डहरूको एउटा समूह जो निहारिका आकाशगङ्गा भएर बसेको छ, त्यो सबै आकाशगङ्गा सहितको सम्पूर्ण पदार्थलाई पनि एउटा बिन्दुमा मात्रै हेर्न सकिन्छ। त्यस्ता बिन्दुलाई लिएर अरू धेरै ब्रह्माण्डहरू, अरू धेरै ब्रह्माण्डहरूका अरू धेरै आकाशगङ्गाहरू छन् भनिसकेपछि सानो वा ठुलोको सिद्धान्त हामीले जे सुनेका छौँ, जे बुझेका छौँ, त्योभन्दा विज्ञानले हेर्दा अझ गहिरिएर हेर्दा धेरै फरक छ। यो त पदार्थको वस्तुको कुरा भयो, अब समयको कुरा गरौँ। मैले अस्ति त्यो कुरा सुनेपछि मलाई आश्चर्य लाग्यो। मैले यो विषयमा पढ्नु छ, मलाई कसैसँग सिक्नु छ, सोध्नु छ, किनभने यो मेरो विज्ञानको विषयमा त मैले पढेको छु, तर यो अर्काको पश्चिमाको विज्ञानको विषयमा पनि यो कुरा आएको छ भन्दा मलाई आश्चर्य लाग्यो। हामीले जुन समयलाई वर्षमा बाँडेका छौँ, जुन समयलाई 100 वर्ष शताब्दीको रूपमा बाँडेका छौँ, र जुन समयलाई हामीले सेकेन्ड निमेष भनेर हामीले समयको सानो इकाइमा बाँडेका छौँ, त्यो सानो इकाइ पनि अझ त्यहाँभन्दा सानो इकाइको हिसाबमा हेर्दा यो पनि महान हो। भनिसकेपछि हामीले एक सेकेन्ड भनेर मानेको समय चाहिँ एक अर्थमा एक वर्ष हुनसक्छ अथवा 100 वर्ष हुनसक्छ। हामीले 100 वर्ष मानेको समय जो हो त्यो चाहिँ अर्को सिद्धान्त अर्को कोणबाट हेर्दाखेरि एक सेकेन्ड हुनसक्छ। योग वासिष्ठ पढ्दा त यो कुरा हाम्रा खुल्छन्, तर मलाई यो कुरा थाहा थिएन कि पश्चिमाहरूको विज्ञानले सिद्धान्तले पनि समयलाई यसरी टुक्र्याएर हेर्न सकिने र एउटै सीमामा बाँध्न नसकिने भन्ने कुरा बताएका छन् भन्ने मैले थाहा पाएको थिइनँ। यदि यो साँचो हो भने एउटा आश्चर्यको कुरा हो। यसको तात्पर्य हामीले आधा घन्टा स्वप्न देख्दा जे जति वस्तुहरू देखेर बिउजिएपछि अहिले अचम्म मान्छौँ, स्वप्नका कुराहरू बेकार, त्यो स्वप्न देखेको भन्छौँ, असत भन्छौँ। अहिले हजुर हामी बसेर यहाँ तमासा गरिरहेको, यो जुम चलाइरहेको, यो हाम्रो अहिलेको आयु, अहिलेको पति पत्नीको सम्बन्ध, अहिलेको हाम्रो उमेर र जिन्दगी र जिन्दगानी, हाम्रा परिवार, हाम्रो अहिलेको नेपाल, अहिलेको राजनीति, अहिलेको ब्रह्माण्ड, अहिलेको श्वेतवराह कल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशतितमे कलियुगे प्रथम चरणे सङ्कल्पभन्दा भट्याउने गरेका हाम्रा पुरा इतिहास र नालीबेली, हाम्रा पात्रा पञ्चाङ्ग, यी सम्पूर्ण कुराहरू अर्को नजरबाट जागेर हेर्दा एकदम तुच्छ र एकदम स्वप्नमा परिकल्पित संसार बराबर हुन सक्छ। संसारः स्वप्नतुल्यो हि रागद्वेषादिसङ्कुलः स्वकाले सत्यवद भाति प्रबोधे सति असद भवेत्। यो स्वप्नको दृष्टान्तले जसरी स्वप्न जाग्दा मिथ्या भयो, त्यस्तै अहिलेको जाग्रत अवस्था पनि यहाँबाट जाग्दा यो मिथ्या हुन्छ। अब यसपछि हामीले पहिला पनि कुनै दिन कुरा उठायौँ होला, फेरि म स्मरण गराउँछु। असत भन्नु र मिथ्या भन्नु फरक छ। अहिले देखिएको सांसारिक वस्तुहरूलाई हामी असत भन्दैनौँ, मिथ्या भन्छौँ। यहाँ भन्ने बेलामा चाहिँ प्रबोधे सती असत भन्यौँ, जागिसकेपछि त असत जस्तै हुन्छ, असत होइन असत झैँ हुन्छ। तर देखिने विचार गरी हेर्दा नहुने यस्ता वस्तुहरूलाई हामी असत भन्दैनौँ, मिथ्या भन्छौँ। मिथ्या भनेको त्यो हो जो उतिखेर सत झैँ लाग्छ, असत भन्यो भने सत झैँ किन लाग्यो त? त्यसैले हामीले फेरि दोहोऱ्याएर लक्षण गरिरहेका छौँ, सत चेत न निवर्तेत, असत चेत न प्रतीयेत। असत भएको भए देखा नपर्नु पर्ने देखिएको छ, असत भन्न मिल्दैन। सत भए नहट्नु पर्ने नहराउनु पर्ने हराउँछ हट्छ, त्यसकारणले सत भन्न पनि मिल्दैन। सत भनेको त सत नै हो। हामीले सच्चिदानन्द रूपाय अथवा सुरुमा सत्यम ज्ञानम अनन्तम ब्रह्म इत्यादि प्रसङ्गमा सतको परिभाषा धेरै गरिसकेका छौँ। सत हो भने न हराउनु पर्ने, न लुक्नु पर्ने, न छुप्नु पर्ने, सधैँ नित्य एकरस हुनुपर्ने। यो संसार नित्य एकरस छैन, त्यसकारणले सत भन्न सकिन्न। असत भनौँ भने देखा परिरहेको छ, त्यसकारणले असत भन्न सकिँदैन। त्यसकारण सत असत दुवैबाट विलक्षण भएको हुनाले यसलाई हामी के भन्छौँ त भन्दा मिथ्या भन्छौँ। यो मिथ्यात्व सिद्ध गर्न मिथ्या शब्दको प्रयोग नगरिकन यो श्लोकमा बताइयो कि संसारः स्वप्नतुल्यो हि रागद्वेषादिसङ्कुलः स्वकाले सत्यवद भाति प्रबोधे सति असद भवेत्। अब रागद्वेषादि सङ्कुलको कुरा त हामीले बेला बेलामा चर्चा गरि नै रहेका छौँ। रागद्वेषादिभिः सङ्कुलायमानः संसारः, राग र द्वेष आदिहरूले व्याप्त भएको यो संसार। यहाँ आखिरमा यो के भन्छ, एउटा समुद्र, समुद्रमा पनि राग र द्वेषहरू गोहीको रूपमा चाहिँ रहेका छन् भनेर संसार रूपी सागर यसलाई ठान्ने हो भने बिचमा चाहिँ गोहीहरूको रूपमा आक्रमण गर्ने खतरनाक जीवजन्तुहरूको रूपमा चाहिँ संसारमा गोहीहरू छन्, संसार रूपी समुद्रमा राग र द्वेष रूपी गोहीहरू छन् भनेर बताएको छ। ती गोहीहरू चाहिँ जब छटपटाउँछन् त्यतिखेर पानी धमिलो बनाइदिन्छन्। पानी सङ्लो भयो भने त्यहाँ अनुहार हेर्न मिल्छ, पानी सङ्लो भयो भने त्यो पिउन मिल्छ, प्यास मेट्न मिल्छ, पानी सङ्लो भयो भने त्यहाँ भित्रका पदार्थहरू हेर्न मिल्छ, पानी सङ्लो भयो भने त्यहाँ अनुहार हेर्न मिल्छ। तर त्यो पानी सङ्लो हुन नदिने केही प्राणीहरू त्यहाँ बसेका छन्, तिनीहरू हुन् त्यहाँका गोहीहरू। रागद्वेषादि सङ्कुलः, राग र द्वेष, काम र क्रोध जस्ता भावहरूले यो संसार रूपी समुद्रलाई के गरिदिएको छ त भन्दा धमिलो पारिदिएको छ।
तर पनि जति धमिलो भए पनि, जति मैलो भए पनि, जति नराम्रो भए पनि त्यतिखेर स्वकाले भनेको छ। स्वकाले भनेको आफू हाबी भइरहेको बेला। आफू हाबी भइरहेको बेला भन्नुको अर्थ के हो त भन्दा स्वकाले शब्दको अर्थ यहाँ स्वकाले श्लोकमा आयो नि, त्यसको अर्थ के हो त भन्दा स्वकारणभूत अज्ञानकाले भनेर थप्नुपर्छ। स्वकारणभूत, आफ्नो कारणभूत अज्ञान रहँदा, संसारको कारणभूत अज्ञान बाँकी रहँदा, मिथ्याभूतोपि संसारः सत्यैव भाति, मिथ्याभूत भए पनि संसार सत्य झैँ लागिरहेको छ। प्रबोधे सती भनेको जागेपछि भन्यो। अब जाग्नु भनेको के हो त भन्दा सद्गुरुको शरणमा गएर सद्गुरुले महावाक्यको उपदेश दिइसकेपछि, महावाक्यको उपदेश दिनुभन्दा अगाडि आफू चित्तशुद्ध हुनु, अभिमुख हुनु, मुमुक्षा हुनु, साधन चतुष्टय सम्पत्ति हुनु, यो आवश्यक त छँदैछ। साधन चतुष्टय सम्पन्न भएर जिज्ञासु बनेर गुरुको शरणमा पुगेपछि गुरुले जब वेदान्त वाक्यहरू श्रवण गराउनुहुन्छ, त्यो श्रवण गरिसकेपछि जब आत्मज्ञान पैदा हुन्छ, आत्मबोध पैदा हुन्छ, स्वस्वरूप साक्षात्कार हुन्छ। हामी भन्ने बेला आत्मज्ञान पैदा हुने भन्छौँ, त्यो भनाइ पनि यथार्थमा ठिक होइन। आत्मज्ञान पैदा भइरहेको होइन, नित्य बोधको रूपमा रहिरहेको आत्मप्रकाशलाई ढाक्ने अज्ञान नष्ट भएपछि गुरुको कृपाबाट प्राप्त भएको जो महावाक्य श्रवण हुन्छ त्यसले के गर्दछ त? अज्ञानको निवृत्ति गर्दछ। त्यो अज्ञानको निवृत्ति भइसकेपछि अनि अज्ञानका जति पनि जन्जालहरू छन् तिनीहरू चाहिँ असत्य एव भवति, असत्यवत हुन्छन्। यसको चाहिँ दृष्टान्त स्वप्न हो। जबसम्म निद्राको अनुभव हुन्छ तबसम्म स्वप्न मिथ्या जस्तै भए पनि सत्य झैँ गरी भान भइरहेको हुन्छ। बिउजिसकेपछि, निद्रा नाश भइसकेपछि मिथ्या भवति, त्यो मिथ्या हुन्छ। तद्वत त्यस्तै संसारः स्वप्नतुल्यो हि रागद्वेषादिसङ्कुलः स्वकाले सत्यवद् भाति प्रबोधे सत्य सद् भवेत्। ठिक छ, योसँग प्रसङ्ग जोडिएको हुनाले अर्को श्लोक पनि सँगसँगै भन्ने इच्छा थियो। तावत् सत्यं जगत् भाति शुक्तिका रजतं यथा यावत् न ज्ञायते ब्रह्म सर्वाधिष्ठानमद्वयम्। यो पनि सँगै भन्ने इच्छा थियो, तर यसको बाँकी रह्यो, धेरै लामो छैन यसको, भोलि यसलाई भनिकन अगाडि बढाउँला। आज यहीँ विश्राम हुन्छ। आज चाहिँ यो छैटौँ श्लोकको अभ्यास हामीले गऱ्यौँ। श्लोक हजुरहरूले तयार पनि गर्नुभएको छ। दिनमा एउटा श्लोक त हो नि, कहिले कहिले दुईटा हो, पढ्न सकिन्छ। आफै तयार पनि गर्नुहोला। यसले के गर्दछ त गुनगुनाउन सजिलो हुन्छ। जब चाहिँ प्राणप्रयाण समय कफवात पित्तैः, जतिखेर चाहिँ आफू एकदम समस्याग्रस्त भइएला, बिरामी भइएला, जतिखेर आफूलाई चाहिँ एकदम अन्तिम सत्यको नजिकमा पुग, अन्तिम सत्य भन्छन् नि, आज पढेका चिजहरू त्यतिखेर गुनगुनाउन पाइयो भने क्या मजा हुन्छ। घर परिवारसँग झगडा गरेर बस्यो भने त्यतिखेर पनि ए त्यही झगडा र तनाव सिर्जना। अहिले यी कुराहरू गर्यो भने त्यो त अन्तिम कुरा, त्यसभन्दा अगाडि पनि जतिखेर जतिखेर व्यावहारिक जीवनमा अघि भर्खरै दिउँसो यहाँ हतार हतार आइपुगेको, आज सन्ध्या गर्न पनि भ्याएको छैन, विभिन्न कार्यक्रम अथवा विभिन्न कामहरू, विभिन्न मिटिङ फिटिङ के के गर्यो, त्यतिखेर राग द्वेषादि सङ्कुल त आइहाले, तर त्यतिखेर चाहिँ ठ्याक्क यो श्लोक चाहिँ अगाडि फुत्त आइपुग्यो भने तावत् सत्यं जगद् भाति शुक्तिका रजतं यथा यावन्न ज्ञायते ब्रह्म सर्वाधिष्ठानमद्वयम्, आफूलाई झल्यास पार्छ। त्यसपछि हामी कुनै कामबाट निवृत्त हुनु त परेन, हामीलाई त्यतिखेर कर्तव्यको बोध, कर्तव्यको कारणले गर्दा मात्रै तत्कालका लागि हामी काम गर्दैन पनि स्वप्नमा स्वप्न देखिरहेका पदार्थहरूलाई स्वप्नवत अनुभव गर्दा गर्दै पनि स्वप्न टुङ्ग्याउन एकछिन पर्खिए झैँ पर्खिए पनि आफ्नो दुनियाँ, आफ्नो जिन्दगी, आफ्नो चेतना, आफ्नो संसार जो जागा, सच्चा साँचो जागा, सत्य रूपमा साँचो जागाको दुनियाँमा हामी पुग्न सक्छौँ। त्यसकारण श्लोक पनि तयार गर्नुहोला। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम।
नारायण।
हजुर, नारायण नारायण।